सरकारले केही कुरा सुनेको छैन, यो यसरी चल्दैन, हुँदैन। हामी एक हिसाबले अब बन्धक बन्छौँ क्या, जब यो बजेट पास गर्नुपर्छ, केही कुरा पास गर्नुपर्छ, आफूलाई चित्त नबुझ्या भए पनि सत्ता पक्षमा भएपछि अब यस भनेर हातै गर्नुपर्ने।
घुटुटुटुटु भित्र जाऊ।
सरकारले के गरेको छ भने उही कर्मकाण्डी जस्तो सदन चलाइदिएको छ, मन्त्रीले आएर प्रस्तुत गरेको छ, अनि अब हामीले गएर बोलिदिनु पनि परेको छ, किनभने विधि त अब हामीले नै लेख्यौँ, हामी आएर बोलिदिनु पनि परेको छ। तर त्यो बोलेको कुराले केही पनि फरक पर्दैन सरकारले। उहाँहरूले आउनुहुन्छ, एक दिनको चाहिँ नि यसो टिपोट गर्नुहुन्छ, जानुहुन्छ, त्यो सायद कतै डस्टबिनमा फाल्नुहुन्छ अथवा चाहिँ टेबलमाथि त्यत्तिकै थन्क्याउनुहुन्छ होला, त्यसले फरकै परेन क्या। मैले यो मन्त्री विशेषलाई भनेको होइन, खासमा सांसदहरूलाई नै खासमा सदनमा बसेर छलफलमा भाग लिन मन नलाग्ने किन भयो भन्ने कोणबाट जानु पर्ला। जस्तो हाम्रो हकमा त हामी सदनमा उपस्थित हुन्छौँ, हामी लगभग फुल टाइम नै बस्छौँ, हामी सबै कुराहरू सुन्छौँ, सबै कुराहरूमा हामी ध्यान दिएर सुनिरहेका हुन्छौँ। तर पनि सदनमा हामी मात्र होइन, त्यो सिट त सबैले भरिनु पर्यो नि त। अनि त्यो चाहिँ किन नभरिएको होला भनेर अहिले अनौपचारिक अब न्युजतिर आइसके पछाडि हामीले अनौपचारिक छलफल गर्दाखेरि सबैको कुरा के छ भने हामीले बोलेका कुराहरू एउटा र पनि तर अनि शुद्ध चाहिँ परिवर्तन नहुने, सरकारले जे विधेयक लिएर आएको छ अथवा जे चाहिँ नि अहिले बजेटको बारेमा जे अर्थमन्त्रीले जे पढ्नुभयो, मन्त्रालयगत पनि छ नि त, त्यहाँ कति हाम्रा चाहिँ असन्तुष्टिहरू छन्।
बजेट पढिएको छ, अर्थमन्त्रीले जे पढ्नुभयो जस्ता त्यस्तै पास हुने हो।
इभन अब सत्तापक्षकै सांसदहरूले पनि असन्तुष्टि व्यापक रूपमा चाहिँ व्यक्त गर्नुभएको स्थिति तपाईँहरूले पनि देख्नु भएको छ।
मन्त्रीले मात्र बजेट पाउने हो, योजनाहरू परियोजना पाउने हो भन्ने कुरा।
मन्त्री हो, अहिले एक हिसाबले जो जो मन्त्रीहरू हुनुहुन्छ, सबै मन्त्री क्याबिनेटमा हुनुभएको मन्त्रीज्यूको निर्वाचन क्षेत्रहरूमा बढी जसो बजेट केन्द्रित भएको देखिन्छ होइन। त्यो चाहिँ नि अब लगभग लगभग अब पर्सेन्टेजमा हिसाब निकाल्ने हो भनेदेखि 100 माथि नै आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा आफू निर्वाचित भएर आएको ठाउँमा बजेट हाल्ने खालको टेन्डेन्सी देखियो मन्त्रीहरूको। अनि त्यो भइराख्दाखेरि त समानुपातिक अथवा समावेशी चाहिँ विकास निर्माण त भएन नि त। अनि त्यो चेन्ज गर्नु पर्यो भनेर कतिजना सांसदले अब बोल्ने पालो त छ, तपाईँहरूले देख्नुहुन्छ हामी त्यहाँ त्यो सदन यत्तिकै चलेको होइन, त्यहाँ बोल्नकै लागि चलाइराखेको, त्यहाँ आएर सबैजनाले प्रायःले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हस् हस्,
तर त्यो व्यक्त गरेको असन्तुष्टिले सरकारलाई कति पनि फरक नपर्ने, एउटा र तर अनि एउटा सुन्ना कमा फुलस्टप पनि परिवर्तन नहुने भएपछि यो बोल्नु र नबोल्नुको के अर्थ रह्यो त?
जानु र नजानुको
त्यो अर्थपूर्ण भयो त? हामी त्यहाँ बसिरहनु, त्यहाँ हेरिरहनु ले चाहिँ के अर्थ भयो त भन्ने कोणबाट सांसदहरू अहिले छलफल गरिरहनु भएको छ। यदि सरकारले यसलाई चाहिँ, मैले त पटक पटक भनेको छु तपाईँहरूलाई होइन, यो चाहिँ संसद सरकारको कठपुतली जस्तो भएको छ भनेर। यदि सरकारले साँच्चीकै सदन भनेको सांसदहरूले यो कानुनका बारेमा, बजेटका बारेमा छलफल गर्ने ठाउँ हो, उपयुक्त कुरा आउँछ अनि यसले चाहिँ हाम्रो समाजलाई राम्रो बनाउँछ, राष्ट्रलाई राम्रो बनाउँछ भनेर सरकारले यदि उदार चाहिँ विचार राख्ने हो भनेदेखि सांसदको विचार समेटिनु पर्यो क्या, त्यो कुराले प्रभाव पार्नु पर्यो। सरकारका काम क्रियाकलापहरूमा चाहिँ त्यहाँनिर केही न केही उहाँहरूको कुराले केही न केही कुरा त परिवर्तन हुनु पर्यो नि।
प्रतिबिम्बित हुनु पर्यो।
तर कति पनि परिवर्तन हुँदैन भनेदेखि त सरकारले के गरेको छ भने उही कर्मकाण्डी जस्तो सदन चलाइदिएको छ, मन्त्रीले आएर प्रस्तुत गरेको छ, अनि अब हामीले गएर बोलिदिनु पनि परेको छ, किनभने विधि त अब हामीले नै लेख्यौँ, हामी आएर बोलिदिनु पनि परेको छ। तर त्यो बोलेको कुराले केही पनि फरक पर्दैन सरकारले। उहाँहरूले आउनुहुन्छ, एक दिनको चाहिँ नि यसो टिपोट गर्नुहुन्छ, जानुहुन्छ, त्यो सायद कतै डस्टबिनमा फाल्नुहुन्छ अथवा चाहिँ टेबलमाथि त्यत्तिकै थन्क्याउनुहुन्छ होला, त्यसले फरकै परेन क्या। मैले यो मन्त्री विशेषलाई भनेको होइन, समग्र
एकजना माननीय, एकजना सत्ता पक्षकै माननीयले भन्नुहुन्थ्यो, उहाँको बाइट लिउँला भन्ने सोचेको थिएँ, आज छुट्नुभयो अनौपचारिक रूपमा। यो भाषण प्रतियोगिता हो, भाषण प्रतियोगितामा कसले कस्तो राम्रो भाषण गर्ने भन्ने मात्रै हो, बाँकी केही पनि हुँदैन भनेर भन्नुभयो। यदि यसको औचित्य थिएन भने यो राख्या किन? तपाईँ कानुनको पनि विद्यार्थी भए भएर त्यसमै प्रसङ्ग जोडेँ। यदि यसको औचित्य छ भने त्यहाँ चाहिने अपनत्व किन नभए? यो चाहिँ प्रश्न उठ्छ उठ्दैन तपाईँहरूको मनमा?
हो अघिल्लो संसदमा यहाँहरूले याद गर्नुभएको छ भने अघिल्लो बजेटमा हामीले यो कुरा व्यापक उठाएको हौँ। अब हाम्रो अघिल्लो वर्ष पहिलो अनुभव थियो बजेटमा बस्ने, त्यो कारणले गर्दाखेरि यो र कमा फुल स्टप अनि पनि केही चेन्ज हुँदैन भन्ने कुरा हामीले त लास्ट इयर थाहा पायौँ नि त। त्यति बेला हामीले भन्यौँ, त्यति बेलामा अरू सांसदहरूले पनि ल यो चाहिँ चेन्ज हुनुपर्छ भन्ने कोणबाट छलफल भयो। त्यो भएको कारणले गर्दाखेरि यस वर्षको नीति तथा कार्यक्रम पनि 3 महिना अगाडि नै हामीले छलफल पनि गऱ्यौँ नि त, सुझावहरू लिने, सङ्कलन गर्ने भनेर। तर आखिरमा यो जति होइन, जति मैले त्यही त भन्दैछु त, यो कुरा चाहिँ सांसदहरू सबैजनाले यो कर्मकाण्डी चाहिँ यो प्रतियोगिता जस्तो नगराउँ, साँच्चीकै परिवर्तन हुन सक्ने किसिमले चाहिँ बनाउनुपर्छ भन्ने कोणबाट छलफल सुरु भएन भने हुँदैन क्या।
त त्यसको पनि काम भएन क्या, त्यो पनि यही कर्मकाण्ड भयो क्या। हो, फागुनमा गरेर नि केही अर्थै भएन।
अहिले सांसदहरू चाहिँ आफ्नो दलीय हिसाबले विखण्डित हुनुहुन्छ क्या। अब एउटा पार्टीको उता बस्नुहुन्छ, अर्को पार्टीको उता बस्नुहुन्छ, अनि आफ्नो दलको विषयवस्तु आउँदाखेरि सबैले ढाक्नुपर्ने, अनि अरू दलको कुरा आउँदाखेरि विरोध गर्नुपर्ने, अलिकति यो केन्द्रित खालको राजनीतिक एउटा भनौँ न एउटा आक्षेप लगाउने अथवा प्रोटेक्सन गर्ने यो कोडमा गयो क्या राजनीति।
हा हा who र हाट्ट र हुट्ट गर्न चाहिँ आउने, सबै आउने होइन, या सिरियस गफ गर्दाखेरि कोही नआउने।
यसरी हुँदैन, हुँदैन, हुँदैन। हो। अनि सबैलाई अहिले के छ भने यहाँ बोलेको कुरा त्यहाँ सदनमा त मान्यज्यूहरू प्राय हुनुहुन्न होइन, अब हामीहरू केही सीमित हुन्छौँ, केही सीमित बस्नुहुन्छ। अनि त्यो बोलेको विषय फेसबुकमा हाल्यो, ट्विटर, हामीले पनि त्यही गर्नु परेको छ क्या, फेसबुकमा हाल्यो, ट्विटरमा हाल्यो, अनि आम जनताले यस्तो बोलाइरहेछ भनेर सुन्ने हो। त्यसको चाहिँ केही औचित्य सरकारले केही कुरा सुनेको छैन, यो यसरी चल्दैन, हुँदैन। सरकारले संसदलाई कठपुतली बनाउने होइन, मेरो कुरा स्पष्ट छ।
बिन्दाजी, तपाईँ त अझ भनौँ न पश्चिमतिर अलि बढी बजेट चाहिन्छ, यद्यपि त्यहाँ चाहिँ एनजिओ आइएनजिओहरूको त प्रकोप भन्दा पनि हुन्छ, राम्रो पनि होला, कतिपय ठाउँमा व्यापकै छ। माननीयहरू एनजिओ आइएनजिओका प्रोग्राममा चाहिँ बहुत खुसी मनले जान्छन्, संसद आउँदा चाहिँ अँध्यारो मुख लाएर आउँछन्।
म त आइएनजिओ एनजिओको प्रोग्राम्सहरू त्यस्तो मैले ओके
तपाईँलाई भनेको होइन, यो खाली हुनुको एउटा कारण त्यो पनि हो क्या, एनजिओ आइएनजिओतिर जानु पनि हो।
ए त्यो अब उहाँहरूको अरूको विषयमा चाहिँ मैले बोल्न नि खासै मिल्दैन, बट हाम्रो आफ्नो हिसाबमा चाहिँ अहिले हाम्रो म पश्चिम कर्णाली मेरो घर हो, साँच्चीकै नै त्यहाँ गाह्रो छ। हामी इक्विटी र इक्वालिटीको कुरा गर्छौँ, अहिले इक्वालिटीसम्म त आयो, बट अब हामीलाई चाहिँ इक्विटीको जरुरत छ खासमा चाहिँ कर्णालीमा यो उसको हिसाबले हेर्ने हो भने, बजेटको हिसाबले हेर्ने हो भने। अब यो सदन खाली भएको कुरामा चाहिँ माननीयज्यूले भने जस्तै हामी चाहिँ त्यो उल्टी गङ्गा बेतिए भने जस्तै पहिला ठ्याक्क रेडी गर्छ अनि फेरि सदनमा ल्याएर राखिदिने, अनि राखेर हामीले चाहिँ के बोल्ने भने जस्तै हो। जति बोले पनि केही चेन्ज नहुने, कोमा पनि एउटा फुल स्टेप पनि चेन्ज नहुने भएपछि डिसपोइन्ट हुन्छ, ताली पड्काउन अनि कि त्यो डिसपोइन्ट हुन्छ मान्छेहरू बोल्नलाई पनि।
कि पक्षमा ताली पड्काउने हो कि विपक्षमा ताली पड्काउने होइन,
अब लेखेर लेखेर पनि घरमा मेरो आफ्नै इक्जाम्पल, म घरमा लेखिराख्दाखेरि यहाँ बोल्नुपर्छ भनेर प्र्याक्टिस गरिराख्दाखेरि चाहिँ मनमा त्यो एकदम खुसी हुँदैन के, अब त्यो बोल्ने त हो नि जस्तो मात्रै हुन्छ, प्रक्रिया त नि हो नि, कर्मकाण्ड भन्ने मात्रै हुन्छ।
प्रक्रिया पुर्याउने हो, एउटा कर्मकाण्ड।
त्यो चाहिँ उल्टो छ कि पहिला हामीसँग डिस्कस गरेर, किनभने म कर्णालीलाई रिप्रेजेन्ट गर्छु, उहाँले काठमाडौँभित्रै भए पनि काठमाडौँको पनि एउटा यस्तो ठाउँमा रिप्रेजेन्ट गर्नुहुन्छ कि त्यहाँ पनि कति धेरै प्रब्लम्सहरू छ नि त।
सुझाव लिएर काठहरू छ,
उहाँको ठाउँको बारेमा उहाँसँग सुझाव नलिने, मेरो ठाउँको बारेमा मसँग सुझाव नलिने, नलिएर उहाँले एउटा योजना एउटा ड्राफ्ट बनाउनुहुन्छ भने रफ ड्राफ्ट बनाएर ल्याएर आएर त्यसमा हामीले थपेका कुराहरूलाई फुलफिल बनाएर एउटा फाइनल ड्राफ्ट बनाउने हो नि त। अनि त्यो ड्राफ्ट नै बन्दैन, अनि मान्छे डिसपोइन्ट हुने हो कि हामी पनि डिसपोइन्ट हुन्छौँ। अनि यहाँभित्र बस्दा बस्दै कति सबजना बोलिरहेको हुन्छन्, सबैजनाको सुनिरहेको हुन्छ, सुन्दा सुन्दै दिक्क लाग्छ नि।
कतिपय कुराहरू राम्रो कुरा पनि आउँछन्, अब कतिपय कुराहरू अब एकदमै ऱ्यान्डम कुराहरू, एकदम जेनरलाइज गरेको कुराहरू पनि आउँछन्।
कतिपय
तर सुझाव भनेको चाहिँ सरकारले सांसदहरूबाट आएको सुझावहरू चाहिँ उपयुक्त हुने खण्डमा त राम्रो कुरो त लिनु पर्यो नि त।
लिनुपर्छ,
ग्रहण गर्नु पर्यो।
लिँदै नलिने रे
तर केही पनि नलिने, केही पनि केही चेन्जै हुन नसक्ने भएपछि त यो किन चलाइरहेको, यो मञ्चन किन गरिरहेको भन्ने प्रश्न पनि आउँछ नि त। अब हेर्नुहोस्, हामी एक हिसाबले अब बन्धक बन्छौँ क्या, जब यो बजेट पास गर्नुपर्छ, कुनै पनि केही कुरा पास गर्नुपर्छ, आफूलाई चित्त नबुझ्या भए पनि सत्ता पक्षमा भएपछि अब यस भनेर हातै गर्नुपर्ने।
घुटुटुटु भित्र जाऊ हात उठाऊ होइन। सप्ताह पछि नभएको बेला कुनै एकदम राम्रो लाग्छ नि, चुपचाप लगाएर बस्नुपर्छ होइन। त्यो एकदम डिसपोइन्ट हो क्या त्यो, हामी जस्तो युथ नयाँ के गरौँ भनेर आएको मान्छेहरूको लागि चाहिँ डिसपोइन्ट हो त्यो।
अवश्य।
संसदमा यो राजनीति गर्ने एउटा थलो जुन छ नि, अब यो थलो बनाइएको छ, यसमा जबसम्म यो कुनै पनि विषयवस्तु केन्द्रित बहस हुँदैन नि सांसदहरूका बिचमा, सदनमा आएर विषयवस्तु केन्द्रित बहस नहुन्जेलसम्म केही पनि परिवर्तन हुँदैन। हामीले देखेको कुरा हो, भनेको कुरा हो। अब यो एकदम शीर्ष दलका नेताहरू र सबैजना मान्यज्यूहरूले यो कुरालाई आत्मसात गरेर यसका बारेमा एकबद्धता जनाउन आउनुभयो भनेदेखि हामी अगाडि बढ्छौँ नि, हामी यो कुरा उठाउँछौँ, उठाइराखिया छ तर सुन्दैनन् कसैले, के गर्नु त नि।
हामी त अगाडि छौँ।
अब
अहिले
जस्तो मान्यज्यू, मेरो एउटा प्रश्न छ। रासोपा सरकारमा समावेश भएको झन्डै 100 दिन पुग्दैछ। यो 100 दिनको कार्य गरिरहँदाखेरि, सरकारमा समावेश भइरहँदाखेरि रासोपाका थुप्रै योजना होलान्, थुप्रै जनताका समस्याहरू समाधान गर्ने एउटा खाका कोरेको होला। यो 100 दिनमा रासोपाले ती खाकामध्ये कुन कुन कुराहरू पुरा गर्यो, कुन कुन कुराहरू त्यसको प्रक्रियाको लागि अगाडि थालेको छ, यो 100 दिनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मन्त्रीज्यूहरूले आफ्नो इन्डिपेन्डेन्ट तरिकाले अब मन्त्रालय सम्हालिरहनु भएको छ। अब हामी केही सांसदहरूलाई मन्त्रालयमा सहयोग गर्नको लागि भनेर पनि एउटा टिम बनाइराखेको अवस्था हो। तर अब हामी कति त्यसमा सक्रिय छौँ, कति सक्रिय छैनौँ, किनभने अब आफ्नो आफ्नो भौगोलिक परिस्थिति, आफ्नो आफ्नो बाध्यता पनि हुन्छ। तर अब 100 दिनका सवालमा उहाँहरूले कसरी काम गर्नुभयो भन्ने चाहिँ उहाँहरूको नितान्त सोल डिजाइन हो उहाँको। जस्तो कुनै मन्त्रीज्यूले चाहिँ केही कार्यक्रमहरू लन्च गर्नुभएको छ भने उहाँको ब्रेन हो, त्यो भएको कारणले उहाँको ब्रेन चाहिँ मैले भन्ने कुरो भएन। अब 100 दिनको सार्वजनिक गर्ने कुराहरू पनि उहाँहरूले गरिहाल्नुहुन्छ। उहाँहरूले राखिसके पछाडि त्यही त मैले भनेको, उहाँले सम्बन्धित व्यक्तिले भन्न पर्यो नि त पहिला सुरुमा।
अनि जनताका मुद्दाहरू कतिको समावेश गर्न सक्नुभयो जस्तो अनुभूति गर्नुभएको छ? तपाईँको व्यक्तिगत
उहाँहरूले सार्वजनिक नै नगरिकन मैले भन्ने कुरो
धारणा,
उहाँहरूले राखेपछि राख्नुहुन्छ।
भएन। उहाँहरूले राखिसके पछाडि चाहिँ त्यसका बारेमा अनि हामी कमेन्ट गर्छौँ।
त्यसपछि हामी डिस्कस गरौँ।
हस् हस्,
हजुरको धारणा के छ यसमा?
उहाँले भन्ने जस्तै हो, उहाँहरूको आफ्नै हो। अब हामीलाई एउटा टिम क्रिएट गरिदिएको छ, हामीले आफ्नो सुझावहरू दिने हो उहाँहरूलाई होइन, तर फाइनल डिसिजन भनेको उहाँहरूको आफ्नै हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल भएको छ। सो त्यही भएको उहाँहरूले आफ्नो आफ्नो हिसाबले गरिराख्नु भएको छ। If in case उहाँहरूले गरेको काम अब यो 100 दिनमा आफूले गरेको कामको भोलि बिहान निकाल्दाखेरि कतिको जायज गर्नुभयो कतिको अजायज गर्नुभयो भने त तपाईँहरू आफै हुनुहुन्छ, जनताले जज गर्छ।
जनताले आफैले जज गरिहाल्नुहुन्छ नि।
अनि हामीले भन्ने भन्दा पनि हामीले त आफ्नो पार्टीको आफ्नो मन्त्रीको बारेमा बढाइ चढाएर भनौँला अरे, भोलि बिहान त्यो राइट भएन भने।
नागरिकले राजसभाबाट केही डेलिभरीको अपेक्षा खोजेका छन् होइन? आगामी दिनमा कस्ता योजनाहरू राजसभाले अगाडि सार्नुपर्छ जस्तो लाग्छ तपाईँ मन्त्रीहरूलाई?
म मन्त्री भएपछि भन्छु ल।